फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। सबैजना पनि हुनुहुन्छ होला फिट एन्ड फाइन होइन। अनि त्यसपछि म चाहिँ अहिले कति जान लाग्यो भन्नु होला, म चाहिँ यो सिधै बाटो सिधै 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 बाटो हुँदै त्यहाँ पर्खालबाट हाम फाल्नुपर्ने हुन्छ। त्यो पर्खालबाट हाम फालेर पनि म्याजिक चढ्नुपर्ने हुन्छ, म्याजिक चढेर पनि अनि उता बालकुमारी चोक पुग्नुपर्ने हुन्छ। किनभने म जान लागेको छु। अन्जिलाले कल गरेर मलाई त्यसको डान्स स्टुडियोमा त्यसले डान्स गर्ने स्कुलमा मलाई बोलाइरहेकी छिन्, त्यही भएर म त्यो भट्टी जाँदैछु। त्यसले अब मलाई बोलाइन, अनि त्यसपछि म त्यो भट्टी जाँदैछु साथीहरू होइन। अनि के कारणले बोलाइन, कुकुर सातो लाग्यो, सातो लाग्यो यार। म डराएन, म त्यस्तो डराउने खालको मान्छे पनि होइन होइन। तर जे भए पनि हल्का सातो चाहिँ ज्यादा रहेछ होइन। जे भए पनि अब म यो पर्खाल नाग्छु, पर्खाल नागेर म जानुपर्ने हुन्छ। साथीले बोलाइछिन् मलाई, त्यो भट्टी गएर म त्यसलाई सोध्छु के भयो के भयो भनेर। अनि त्यसपछि अनि म आउँछु होइन। टक्क लगाएर अब यहाँबाट म छिर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ म छिर्छु, उतापट्टि चाहिँ हल्का अब यहाँबाट चाहिँ म छिर्छु। त्यो आन्टीहरूले मलाई हेरेको हेर न साथीहरू। यसलाई यहाँभित्र राख्न सबभन्दा सुरुमा, त्यसपछि यतापट्टि चाहिँ, यतापट्टि नि यस्तो यो दुइटा हट्न पर्ने क्या खासमा भन्ने हो भने चाहिँ। अब एउटा खुट्टा यता एउटा खुट्टा यता भयो भने गयो कि जिन्दगी गयो साथीहरू, झन्डै भयो जिन्दगी गयो भन्नुपर्ने हुन्छ होइन साथीहरू। सो त्यही हो, अब म म्याजिक चढ्छु, त्यसपछि सरर लाएर जाँदिनँ। रिङ्गटै लाग्यो यार। छ्या, म्याजिक पनि भनेको बेलामा त आउँदैन हौ, त्यही भएर मलाई रिस उठ्छ नि त। अनि त्यही भएर हो कि मलाई यस्तो हुने झ्याउ लाग्ने भनेको। छ्या, त्यसको स्कुल जान्छु अनि त्यसपछि म आउँछु। म्याजिक सबभन्दा गाह्रो भनेको यो गाडी चढ्ने हो कि, गाडी चढ्नलाई हो कि गाह्रो हुने, रिस उठ्ने। कुर्नलाई कि चढ्न त सजिलो हुन्छ, कुर्नलाई हो कि गाह्रो हुने, रिस उठिसक्यो भनेको। फाइनल्ली साथीहरू मैले दाइलाई भेटेँ है।
राकेश तामाङ भ्लगर फेरि चिन्छ होला नि सबैजनाले।
पहिलाको भ्लगर हो दाइ चाहिँ।
फेरि मेरो बहिनीलाई त्यहाँ सपोर्ट हान्ने, फेरि त्यहाँ सब चितवन बासिन्दाहरू सबले सपोर्ट हान्नुपर्छ है। जहाँको भयो नि हेटौडाको, झापाको, झापाली नै आएको थियो मलाई सपोर्ट गर्न, हेटौडा नि आएको थियो। बहिनीलाई मेन सपोर्ट गर्ने। अब राकेश तामाङ त्यस्तै भइहाल्यो। अब सारा भ्लगलाई है सपोर्ट हान्नु पर्यो, त्यहाँ माया देखाउनु पर्यो, सब्सक्राइबहरू बिर्सिनु भएन, सब्सक्राइब हानिदिनु पर्यो।
ल ल दाइ, ल ल ल गएको म चाहिँ साथीहरू।
ल बहिनी ल है, राम्रोसित।
मैले अन्जिलालाई भेट्न आएको थिएँ नि, अनि त्यसपछि अब हामी घरतिर जान लागेको साथीहरू। देख्न सक्नुहुन्छ यहाँ साथी टक्क लगाएर अहिले चाहिँ कति 4 बजिरहेको छ। फाइनल्ली हामी घर जाँदैछौँ होइन। अहिले म घर घर सबै कुराहरू खुलस्त रूपमा तपाईँहरूलाई व्यक्त गर्छु ल। अनि अहिले चाहिँ म माथि घर आएको छु, आमाको घर। अनि यो चाहिँ मेरो खुत्रुके देख्न सक्नुहुन्छ, 6 महिना 30 गते भरेको खुत्रुके हो। अनि हेर्नु न, चोर छ भनेर मैले के के लेखेको थिएँ कि यो फुटाउन खोज्नेलाई मेरो आँसुको सराप लाग्नेछ, यस्तो यस्तो लेखेको थिएँ, किनकि चोरी हल्का धेरै हुन्थ्यो क्या। अब यसलाई यहाँ फुटाउनु पर्ने हुन्छ किनकि क्रिसमस आउँदैछ अनि हल्का प्रब्लम भएको भएर घरमा मैले चाहिँ यहाँ ल्याएर राखेको थिएँ कि, किनकि अब घरमा केही पनि टिक्दैन क्या। हजुर
मेरो रिजल्ट आयो।
के भयो?
थर्ड।
भुन्टेहरू न यहाँ आऊ न।
हट्न।
आइया
अनि त्यहाँबाट मैले खानेकुरा पनि पाएँ, एउटा खानेकुरा खाएँ।
खै दिनु त दिदी त्यो चक्कु फोरम
जो कपी दुईटा कलम पनि।
चक्कुले फोर्ने साथीहरू। भ्लगमा चाहिँ चक्कुहरू यस्तो नाइफहरू देखाउन हल्का गाह्रो हुन्छ नि त।
यी यो दुईटा कलम अनि यहाँ अझै छ चारवटा कपी।
हेर्नु मेरो भाइले यहाँ दुईटा कलम बोकेर आएको अवस्था, अरू के के रिजल्ट पनि आएको अवस्था।
यी रिजल्ट,
कति
के भएको है तिमी?
यी खानेकुरा घरमा
आमामामा हेर्नु त गाइस, यस्तो पनि लिएर आएको रहेछ कि यो त झन् मलाई लास्ट मनपर्छ।
1 2 3 4, दुईटा इङ्ग्लिस दुईटा नेपाली कपी हो यो।
हाम्रो दिदी हो फेरि, को दिदी भन्नु होला?
इङ्ग्लिस
रोल नम्बर
यो चाहिँ मेरो
राख्ने हो,
5 रहेछ नि त,
फेभरेट है, यो चाहिँ यो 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 आमामामा
यो नेपाली।
92% आएको रहेछ नि त,
हेर्नु यहाँ, ल्याउ न ल्याउ,
खै इङ्ग्लिस कपी दिनु।
92, 92%। ल
हेर्नुहोस्
इङ्ग्लिस
अझै म नहेरी, क्यामेरामा चाहिँ नहेर्ने दिदीले। ल अब
नहेर्ने।
होमवर्क त छैन,
ल भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु भन्न चाहन्छु। यो काटेर फुटफाट गरेर अनि सबै पैसाहरू जोडेर म तपाईँहरूलाई देखाउँछु है त।
खोलेर यस्तो मिठो छ कि एउटा खाओ भरे गएर खाम साथीहरू भने
फाइनल साथीहरूलाई हेर्ने यहाँ पैसा चाहिँ यति जति भयो है।
भएन अलिकति बाँकी फल फल
धेरै जस्तै 5 रुपियाँ 10 रुपियाँ यी यति यति मात्रै हो, किनकि यो
ल खनाब सब। आमामामा।
हल्का यस्तो गर्नु न, यस्तो राख्नु न, हेर्नु है म हल्का यता जान्छु कि। ल हेर्नु साथीहरू पैसा। पार दिदी
निशान सुन्नु भएको नि बहिनीले चाहिँ नि।
ए सुन्नु
ए यहाँ हेर
ल पैसा तसँग भने जस्तै यत्रो धेरै पैसा हुने दिन कहिले आउला है मेरो? ए आइसक्यो त,
यी 10 रुपियाँ।
चढ न। ओके आइहाल्छ नि। ल यो सबै पैसा गन्छु म होइन, अनि त्यसपछि टक्क लगाएर आउँछु।
हामी धनीको बच्चा धनी हुन्छ नि त।
साथीहरू पैसा यो चाहिँ कति भयो भन्दाखेरि 3000 अनि 75 हो गाई दिदी। 1 रुपियाँ पनि नछोडिकन हामीले 5 रुपियाँ धरी जोड्यौँ, यसमा 3075 रुपियाँ भएको छ होइन।
हे राँडीको
अब यो पैसा चाहिँ मम्मीलाई लगेर दिनुपर्ने हुन्छ। यति धेरै खुल्लै खुल्ला खुल्लै खुल्ला नि होइन, अब के के गर्नुहुन्छ, अब
यो हो र अरुण त्यो सुस्मिताको बुहारी
खर्चीहरू चलाउनुहुन्छ भनेर होइन।
हो।
सो त्यही हो, अब एकछिनमा घरतिर जान्छु म चाहिँ।
रोक्नु न, त्यस्तै लाग्यो कि मलाई।
फाइनली साथीहरू अनि म चाहिँ आमाको घरबाट नि यता आएर नि माथि घरबाट यता तल घर आइसकेँ। अनि त्यसपछि अनि टक्क लगाएर यहाँनिर कपडा सिलाउन दिन आएको छु साथीहरू। कपडा सिलाउनु भन्दा नि घटाउन दिन आएको होइन। अनि टक्क लगाएर अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। अनि मैले मम्मीलाई त्यो पैसा दिएको, अनि मम्मी रुनु भएको थियो क्या, त्यही भएर अनि मलाई फेरि अनि क्यामेरामा क्याप्चरै गर्नु मन लागेन क्या, किन भन्नु न जहिले पनि भ्लगमा देखाउने बित्तिकै मम्मी रोकै हुनुहुन्छ, मम्मी रोकै हुनुहुन्छ, रोइदिइहाल्नुहुन्छ भ्लगमा पिन्ची जसरी जति बेला नि रोइदिनुहुन्छ, किनकि चित्त सानो छ नि त मम्मीको। यत्रो यत्रो कुरामा खुसी मिल्छ, यत्रो यत्रो कुरामा दुःखी हुनुहुन्छ अनि रोइदिइहाल्नुहुन्छ, अनि मेरो नि चित्त दुख्छ। अनि त्यसपछि म केही पनि भन्न सक्दिनँ साथीहरू। सो त्यही हो, 5 बज्न लागिसक्यो। अब म चाहिँ अनि उता अब के गर्ने, उताबाट आयो, फेरि आमा घर गयो, फेरि आमा घरबाट यता आयो, फेरि अब ट्युसन जानुपर्ने हुन्छ साथीहरू। यताउता डुल्दा डुल्दै मात्रै दिनहरू गइरहेको छ साथीहरू, अब के नै भने होइन। सो त्यही आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो? उइ त्यहाँ हेर्नु नि, त्यहाँ कपडै गर्दै बसिरह, मेरो चाहिँ त्यस्तो उतार्नु पर्दैन होला सायद, I think मेरो त घटाउनु मात्रै हो नि त। सो त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल। दमिनी हो नि फेरि।